अब यो त केही पनि होइन, यसलाई 10 गुणा गर्नु, 10 गुणा त्यति बोल्नेवालामा छु म त्यहाँ। यो त केही पनि होइन, अब पो सुरु हुन्छ त, होइन? देश बेचुवाहरूलाई हायल कायल बनाउनु छ, होइन? फटाहरूलाई हायल कायल बनाउनु छ, भ्रष्टाचारीहरूलाई हायल कायल बनाउनु छ, होइन? के दिनमा आएछु नि भन्ने नबनाइ त कहाँ छोड्छु र म? हर्क साम्पाङ त्यो हो, बुझ्नुभयो नि? उत्तर पाउनुभयो तपाईँले? हो। अहिलेसम्म त म काम गर्ने ठाउँमा थिएँ क्या, मेयर भनेको काम गर्ने ठाउँ हो, अब प्रतिपक्ष भनेको त बोल्ने ठाउँ हो। अब विचार गर्नु न कति बोल्छ होला हर्क साम्पाङ, होइन? तर के बोल्छ भन्ने कुरा हो भन्दा म किसानको कुरा बोल्छु त्यहाँ, ताली नबजाउनु है, ताली नबजाउनु, ढिलो हुन्छ। मजदुरको कुरा बोल्छु म त्यहाँ, होइन? दलितहरूको कुरा बोल्छु म त्यहाँ गएर, होइन? पिछडा वर्गको कुरा गर्छु म त्यहाँ गएर। दार्चुलाको तुइन मैले त्यसै देख्छु, अरू जस्तो भन्दा सिंहदरबारको कुर्सी मात्रै देखिरहन्थेँ नि, त्यस्तो हेरेको हेरेकै हेरेको हेरेको, होइन? मिडिया अब 6 महिना अगाडिदेखि फल्नाले जित्छ भनेर भनिरहेको थियो, थियो कि थिएन? कसरी थाहा भयो उनीहरूलाई भन्दा राम्रो बुझौँ है। तपाईँहरू अलिकति सोझो पो हुनुहुन्छ बिचरा, ढुङ्गा बोक्ने साथी के अरू त थाहा त छैन, सिकाउँछु म, सिकाउँछु। ढुङ्गा श्रम गर्ने मान्छे मात्रै हो नि त हामी त, होइन? राजनीतिक खेलाडी त होइन यहाँ। राम्रो बुझौँ, राजनीति कसरी गरिरहेको हुन्छ मान्छेले भन्दा पहिला मिडिया, सबै मिडियालाई किन्छ है, अनि मिडियाले के भन्छ भने यसलाई बिस्कुट कि बिस्कुट, सेतो कलरको बिस्कुट, सेतो कलरको बिस्कुट, सेतो कलरको बिस्कुट, सेतो कलरको बिस्कुट भनेको भनेकै गर्छ है। यता हेऱ्यो सेतो कलरको बिस्कुट, यता हेऱ्यो सेतो कलरको बिस्कुट, होइन? अनि तपाईँलाई के लाग्छ भने हो यार यो त सेतो कलरको बिस्कुटै हो, सेतो कलरको बिस्कुट हो यो, कालो कलरको मोबाइल पो त। तर मिडियाले के गरिदियो, ए फल्ना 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 खोइ के के त्यो बार के जति सरकार, अरे म भन्दिनँ अब त्यो के भनिराख्नु, थाहा भएको कुरा नहुने नहुने कुरा लगाइदियो। हुइम हो क्या त्यो चाहिँ, कुरा बुझ्नुभयो नि? अनि त्यो हुइममा स्वाद त गयो। तर हामी चाहिँ अलिक दह्रो खुट्टा भएको मान्छे, गर्नु त खोजेकै हो, होइन? हामी चाहिँ लडिनौँ। राजनीति त्यसरी हुन्छ। यो मिडिया साथीहरूले नि ठुलो हात हुन्छ मिडियाको, किनभने अहिले त मिडियाको जमाना छ, मोबाइल बिना कोही बसेको छ यहाँ?